स्थापना कालको छोटो समयमै राष्ट्रिय दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा विभिन्न काण्ड र विवादमा मुछिँदै आएको छ। पार्टीको जग र मेरुदण्डका रूपमा रहेका सभापति रवि लामिछाने नै बारम्बार विवादमा मुछिँदा रास्वपाको साख खस्कँदो क्रममा छ। नयाँ र फरक विचार बोकेको पार्टीको परिपाटी पनि पुरानै शैलीको भएको आरोप लागिरहँदा रास्वपाको नेतृत्व सच्चिन आवश्यक रहेको विश्लेषण भइरहेको छ। एमालेमा केपी शर्मा ओली, कङ्ग्रेसमा शेरबहादुर देउवा, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड जस्तै रास्वपामा समेत लामिछानेकै वरिपरि सिङ्गो पार्टी पंक्ति चल्नु दुर्भाग्यपूर्ण मान्नुपर्छ। देश भ्रष्टाचारको दलदलमा फसेको अवस्थामा नवोदित पार्टी रास्वपाको छोटो समयमै चमत्कारिक ढङ्गले उदय भएको थियो। तर वैकल्पिक शक्तिको रूपमा उदाएको रास्वपाले जेनजी आन्दोलनको अपनत्व लिन सकेन। जेनजी आन्दोलनपछि रवि लामिछाने र पार्टीप्रति नागरिकको झुकावमा कमी आएको छ। रास्वपाभित्र मुद्दाको किनारा नलागेसम्म सभापति लामिछानेले नेतृत्व छाड्नुपर्ने आवाज बलियो बन्दै गएको छ। रविको कार्यशैलीमाथि नेता कार्यकर्ताले प्रश्न उठाउँदा रास्वपा नै सङ्कटको डिलमा उभिएको छ। जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते नक्खु कारागारबाट बाहिरिएपछि रवि झन रक्षात्मक बनेका छन्। जेनजी आन्दोलनको कमान्डर बन्न कारागारबाट निस्किएका रविलाई जेनजीले नै अस्वीकार गरेपछि उनी निराश मुद्रामा कारागार नै फर्किन बाध्य भए। उक्त घटनापछि रास्वपाका केही नेताले सभापति रविको सुरक्षाको कारण निस्कनै पर्ने बाध्यात्मक अवस्था थियो भनेर प्रतिरक्षा गरे पनि रविको जेल बहिर्गमनले पार्टीलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। त्यही घटनाबाट असन्तुष्टि बढ्दै गएपछि पार्टी पुनर्गठनको माग जोडतोडका साथ रास्वपामा उठ्न थालेको छ।
कि दल सचिन्छ कि सकिन्छ।
अब चाहिँ के भयो त?
अब यी सचिन्छ जस्तो लाग्दैन, नेता त सचिँदैन, किन उमेर माथि गइसकेपछि त भाँचिन्छ कि। मैले धेरै तिगडम गरेँ भने ढाड दुख्छ, खुट्टा दुख्छ, त्यो सचिँदैन। तर नयाँ जेनेरेसन्सले अलिकति यसबाट स्वभाव सिकेर, लेसन सिके, शिक्षा सिकिसकेर अब आन्तरिक प्रजातान्त्रिकरणमा जाने र यस्ता फ्रेम बनाउने कि जुन फ्रेममा रिपिटेसन्स चाहिँ नहोस् र असफल टेस्टिफाइड भएका नेताहरूलाई त्यस्तो जिम्मेवारी नदिने किसिमको संरचना नबनाउँदासम्म कुनै दलको पनि अस्तित्व हुँदैन। अब युवा अगाडि बढे बढे, अब युवा पछि हट्छन् जस्तो मलाई लाग्दैन। यो एउटा मार्गनिर्देशन भएको छ। सायद यसको इन्सपाइरेसन्सले हाम्रो साउथ एसियामै पनि अर्को ठाउँमा रिप्लिकेट हुन सक्छ।
नखु कारागारबाट उनी निस्किएपछि त्यहाँका कैदीहरू बाहिरिँदा देशभरिका कारागारमा तनावको अवस्था सिर्जना भयो। कति कारागारमा त आगजानी र तोडफोडका घटना भए। भदौ 24मा नखु कारागारबाट निस्कने क्रममा विजयी मुद्रामा निस्किएका थिए रवि। कारागारबाट निस्कँदा उनलाई स्वागत गर्न उपसभापति डीपी अर्याल, सहमहामन्त्री विपिन आचार्य, प्रवक्ता मनिष झा, केन्द्रीय सदस्यहरू गणेश पराजुली, हरि ढकाल र ज्वाला सङ्ग्रौला लगायत पुगेका थिए। सभापति रविले फर्जी कागजातको आधारमा कारागारबाट निस्किएको र उनलाई स्वागत गर्न केन्द्रीय नेताहरूको लर्को लागेको भन्दै पार्टीभित्र असन्तुष्टि बढ्दै गएको छ। धमिलो पानीमा माछा मार्ने उद्देश्यले बाहिर आएका रविले अपेक्षित समर्थन नपाएपछि उनीसँग कारागार फर्कनुको विकल्प रहेन। मूल नेतृत्वसँगै केन्द्रीय नेताहरूको शैलीप्रति प्रदेश तहका नेताहरूले पनि रोष प्रकट गरेका छन्। रास्वपा लुम्बिनी र सुदूरपश्चिम प्रदेश समितिले त विज्ञप्ति नै निकालेर लामिछानेले नेतृत्व छाड्नुपर्ने बताएको छ। उनीमाथि लागेको आरोपबाट कानुनी रूपमा सफाई नपाउन्जेल पद छाड्नुपर्ने भन्दै प्रदेश समितिहरूले दबाव बढाएका छन्। तर रास्वपामा पुनर्गठनको माग उठिरहेको समाचार बाहिर आएपछि पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उपस्थित प्रदेश सभापतिहरूले पुनर्गठनको पक्षमा नभएको बताएका छन्। कोशी, मधेस, बागमती, लुम्बिनी र सुदूरपश्चिमका सभापतिहरूले सभापति लामिछानेको विकल्प नखोजिएको स्पष्ट पारेका हुन्। गण्डकी र कर्णालीका सभापति भने उपस्थित हुन नसकेको जानकारी गराइएको थियो। पुनर्गठनको आवाज उठे पनि नयाँ नेतृत्व चयनका लागि रास्वपामा तयारी भने देखिँदैन।
आज हामीले यहाँ उपस्थित प्रदेश सभापतिज्यूहरूलाई साथमा राखेको छौँ। हाम्रो सहप्रवक्ता प्रतिभा रावलजी पनि हुनुहुन्छ। यो अभ्यास किन गरेको भने अघि भर्खर एउटा दुईटा मिडियामा चाहिँ विभिन्न प्रदेश, यतिवटा प्रदेशले यो भन्यो त्यो भन्यो भनेर त्यो एजेन्डामा हामी प्रवेश गरेकै थिएनौँ, छलफल केही भएकै थिएन। तर खोइ कहाँबाट त्यस्तो समाचार आयो। अनि त्यसैले गर्दाखेरि अब उहाँ भौतिक रूपमा सबैजना यहाँ उपस्थित हुनुहुन्छ, ल तपाईँहरू नै सोध्नुहोस् त्यसो भए भनेर अघिको समाचार हामीले त्यहाँ ट्विट गरेर वा फेसबुकमा लेखेर त्यसलाई खण्डन गरिरहनुभन्दा प्रदेश सभापतिहरूलाई नै उपस्थित गराएर के हो यथार्थ, हामी यसमा कोही पनि बाँडिएकै छैनौँ। के के धारणाहरू आएको छ त्यो राजनीतिक दलमा स्वाभाविक हो।
जसरी पार्टी सभापति रवि लामिछाने नखु कारागारबाट निस्किनुभयो, यद्यपि उहाँको जीवधनकै सुरक्षाको प्रश्न थियो, उहाँ त्यो कारागारको आगोमा डढेर मरेको भए चाहिँ अहिले तपाईँ र म के छलफल गर्दै हुन्थ्यौँ त? त्यो नखु कारागारको बिल्डिङ गएर हेरे भइगयो नि, आगो लागेको थियो कि थिएन, त्यहाँ सभापतिको सुरक्षालाई खतरा थियो कि थिएन। त जसरी त्यसलाई ह्यान्डल गरियो त्यो चाहिँ कहिलेकाहीँ हिट अफ the मोमेन्टमा परिस्थितिजन्य घटना हो त्यो, त्यसको हामी समीक्षा गर्दैछौँ। दोस्रो कुरा, पार्टी सभापतिले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने जुन हल्ला चलाइएको छ यो वाहियात हल्ला हो। यस्तो विषयमा कुनै छलफल भएको छैन र कसैले परिकल्पना पनि गरेको छैन भन्ने मलाई लाग्छ। किनभने रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको हो राष्ट्रिय स्वतन्त्र पार्टी।
रास्वपाको उदयसँगै पुराना दलहरूमा चिन्ता र छटपटी देखिएकै थियो। यही सन्दर्भमा कङ्ग्रेस एमाले रास्वपाको खुट्टा तान्ने अवसरको खोजीमा थिए। के खोज्छस् कानो आँखो भने जस्तै सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता संसदीय छानबिन समितिले देखायो। यसर्थ रास्वपा उत्तेजनामा होइन, गम्भीरतापूर्वक जिम्मेवारी बोधका साथ सोच विचार गरी अगाडि बढ्नुपर्ने थियो। तर रास्वपा र रविको चलाखी रास्वपालाई नै प्रतिउत्पादक बन्न पुग्यो, जुन चलाखीले स्वयं रास्वपा र रवि सङ्कटमा पर्दै गएका छन्। रवि लामिछानेको एकपछि अर्को अपरिपक्व र विवादास्पद कदमले वैकल्पिक राजनीतिको नारा दिएर उदाएको रास्वपाको भविष्य नै दाउमा परेको छ। सहकारी प्रकरणदेखि जेनजी आन्दोलनको आडमा जेलबाट बाहिरिने प्रयाससम्मका घटनाले उनको नेतृत्व क्षमतामाथि गम्भीर प्रश्न मात्र उठाएको छैन, बरु पार्टीभित्रै विद्रोहको बिउ रोपेको छ। यदि रास्वपाले व्यक्तिकेन्द्रित राजनीतिको पुरानै दलहरूको प्रवृत्तिलाई सच्याएर संस्थागत निर्णय प्रक्रियामा जान सकेन भने यसको राजनीतिक अवसान निश्चित छ। जनताको आशामाथि गरिएको यो भद्दा मजाकले पार्टीलाई इतिहासको गर्तमा धकेल्ने बलियो सम्भावना छ।